नेपालमा दिगो र समावेशी वित्तका लागि विश्व बैंकको 95 मिलियन डलर स्वीकृत। हो दर्शक, विश्व बैंकको कार्यकारी निर्देशन बोर्डले नेपालमा दिगो र समावेशी वित्त प्रदर्शन गर्ने उद्देश्यसहित 95 मिलियन अमेरिकी डलर बराबरको परियोजना स्वीकृत गरेको छ। यस परियोजनाबाट नेपालका 1 लाखभन्दा बढी साना तथा मझौला उद्यम एसएमईलाई वित्तीय पहुँच विस्तार हुने र रोजगारीमुखी आर्थिक वृद्धिमा टेवा पुग्ने अपेक्षा गरिएको छ। विश्व बैंकका माल्दिभ्स, नेपाल र श्रीलङ्काका लागि देशीय डिभिजन निर्देशक डेभिड सिस्लेसका अनुसार परियोजनाले नेपाल सरकारको निक्षेप तथा कर्जा ग्यारेन्टी कोष डिसिजिएफलाई शुद्ध बनाउनेछ। उनले भनेका छन्, जोखिम साझेदारी विस्तार, वित्तीय दिगोपन शुद्धिकरण तथा महिलाद्वारा सञ्चालित व्यवसाय जस्ता पछाडि परेका वर्गका लागि नयाँ ग्यारेन्टी उत्पादनहरू सुरु गर्न र यो परियोजनामा सहभागी हुनेछ। वित्तीय पहुँच सहज बनाइने र लेनदेनको अवरोधमा घटाइने भएकाले वित्तीय समावेशीकरण विस्तार एसएमएसआईलाई क्षेत्रीय तथा विश्वव्यापी मूल्य श्रृङ्खलामा जोड्ने र निजी क्षेत्र नेतृत्वको रोजगारी सिर्जनामा योगदान पुग्ने उनको भनाइ छ। दिगो तथा समावेशी वित्त परियोजना एसआइएफले विश्व बैंकद्वारा वित्त पोषित वित्तीय क्षेत्र र स्थायित्व तथा वृद्धिका लागि वित्त विकास नीति ऋण डिपिसी श्रीलङ्का अन्तर्गत 2024मा सम्पन्न सुधार प्रयासहरू निरन्तरता दिनेछ। दक्षिणी एसिया क्षेत्रका वरिष्ठ नेता, विशेषज्ञ र परियोजना टोली प्रमुख सबिनराज श्रेष्ठका अनुसार पर्याप्त धितोको अभाव र सीमित कर्जा इतिहासका कारण एसएमआईहरूले सुलभ वित्तमा पहुँच पाउन कठिनाई भोग्दै आएका छन्। उनले भनेका छन्, डिसिजिएफको व्यवस्थापन सूचना प्रणाली उन्नत गर्दै, दाबी भुक्तानी प्रक्रिया छरितो बनाउँदै र जोखिम आधारित मूल्य निर्धारण र फर्स्ट लस कभरेज प्रणालीतर्फ रूपान्तरण गर्दै कोषलाई थप प्रभावकारी बनाइनेछ। परियोजना अन्तर्गत नेपाल क्रेडिट र सूचना ब्युरो सिआइबिएनको प्राविधिक तथा संस्थागत क्षमता अभिवृद्धिमा लगानी गरिने बताइएको छ। यसले तथ्याङ्कको पहुँच विस्तार, वैकल्पिक तथा स्रोतको एकीकरण तथा तथ्याङ्क सुरक्षासहित गोपनीयता शुद्ध गर्न मद्दत गर्नेछ। यस कार्यमा अन्तर्राष्ट्रिय वित्त निगम आइएफबीले पनि सहयोग गर्दै आएको छ।